सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, नेपालका वरिष्ठ यस कार्यक्रमका प्रमुख अतिथि नेपालका वरिष्ठ राजनीतिज्ञ आदरणीय मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका नेपाल मजदुर किसान पार्टीका सचिव एवं माननीय सांसद प्रेम सुवालज्यू, बागमती प्रदेशका सभासद माननीय सुरेन्द्र गोसाईज्यू, बागमती प्रदेशका सभासद माननीय सृजना सैजूज्यू, ख्वप मावि तथा कलेज सञ्चालक समितिका उपाध्यक्ष एवं भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, भक्तपुर प्रहरी उपरीक्षक सबिन प्रधानज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्र प्रसाद बस्यालज्यू, ख्वप कलेजका प्राचार्य रूपक जोशीज्यू, ख्वप माविका प्राचार्य प्रकाश कुमार श्रेष्ठज्यू, यस कार्यक्रममा सहभागी सम्पूर्ण विद्वान शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, आज यो ख्वप मावि, ख्वप कलेज, शारदा क्याम्पस तीनटा संस्थाको जुन वार्षिक उत्सव छ, संयुक्त रूपमा चाहिँ हुन भइराखेको छ। यस कार्यक्रममा मलाई निम्ता गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यो कलेज नेपालमा राम्रो मध्येको कलेज हो जसले लिड गरिराखेको छ र यहाँका जो सञ्चालकहरू हुनुहुन्छ, जो शिक्षकज्यूहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू समक्ष म पनि सँगै बस्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र आज यहाँहरूसँग म धेरै कुरा त भन्न चाहन्न, किनकि यो कलेजले आफूलाई एउटा उत्कृष्ट कलेजको रूपमा स्थापित गरिराखेको छ। त्यसले गर्दा यसको जुन क्वालिटी मेन्टेन हो त्यो गरिरहन्छ भन्ने अपेक्षा छ। यति मात्र नभइकन अझै यसमा सुधार हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। नेपालको सन्दर्भमा नेपालको सरकारले शिक्षालाई अत्यन्तै महत्त्वपूर्ण स्थान दिएको छ र नेपालभरि नै स्कुल र कलेजहरू खोलिएका छन् र नेपालभरि नै शिक्षक विद्यार्थीहरूले आफ्नो प्रयास गरिराखेका छन्। तर यस्तो अवस्थामा पनि हामीलाई अलिकति दुःख लाग्दो कुरा के छ भने, अलिकति म देशको अवस्था कोट्याउन चाहन्छु। म आफै यो मुलुकको 71 जिल्ला घुमेको छु। त्यो 71 जिल्ला घुम्ने क्रममा चाहिँ म त्यसै घुमेको होइन, म चाहिँ पहिला उच्च माध्यमिक शिक्षा परिषदमा पाठ्यक्रम तथा प्रशिक्षण महाशाखा प्रमुख थिएँ। त्यो बेलामा नेपालभरि नै उच्च माध्यमिक विद्यालयहरूका शिक्षकहरूको पेसागत विकासको लागि कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यस बखतमा साँच्चै नै हाम्रो अवस्था के छ त र कसरी चाहिँ हाम्रो शिक्षाको अवस्था गुज्रिरहेको छ भन्ने अनुभव चाहिँ प्राप्त गरेँ। अहिले मैले यहाँ अगाडि देखिराखेको छु प्रोफेसर डाक्टर सिद्धिवीर कर्माचार्यज्यू, उहाँ पनि हाम्रो चाहिँ विद्वान एउटा ट्रेनरको रूपमा चाहिँ उहाँलाई पनि हामीले ठाउँ ठाउँमा लिएर गएका थियौँ, उहाँले सहयोग गर्नुभएको थियो। उहाँ यस कलेजमा पनि सम्बन्धित हुनुहुन्छ भन्दा मलाई खुसी लाग्यो, किनकि उहाँसँग जुन अनुभव छ उहाँहरू जस्ता अरू पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो, किनकि उहाँलाई नै राखे यहाँ हुनुहुन्छ भने अरू पनि यत्तिकै विद्वानहरू हुनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास पनि छ। यो क्वालिटी इन्हान्समेन्टको लागि नेपाल सरकारले टिचर ट्रेनिङ, टिचर एजुकेसनमा, प्रोफेसनल डेभलपमेन्टमा, टिचर प्रोफेसनल डेभलपमेन्टमा धेरै ठुलो अमाउन्ट चाहिँ इन्भेस्टमेन्ट गर्यो। त्यसमा पनि 1 देखि 10 सम्म धेरै ठुलो रकम, अरबौँ खरबौँ रकमको चाहिँ इन्भेस्टमेन्ट भयो। हामीले उच्च माध्यमिक शिक्षा परिषद हुँदाखेरि चाहिँ थोरै अमाउन्ट मात्रै प्रयोग गऱ्यौँ।
र सकेसम्म त्यो अमाउन्टबाट धेरैभन्दा धेरै शिक्षकहरू लाभान्वित हुन् भन्ने हाम्रो मनसाय थियो। यसै क्रममा एउटा घटना यहाँहरू समक्ष सुनाउन चाहन्छु। म त हाम्रो प्रेम सुवाल सरको चाहिँ सदनको चाहिँ स्पिचहरू सुन्न चाहिँ मन पराउँछु। उहाँले चाहिँ सठिक विश्लेषण गर्नुहुन्छ। यसो गाडीमा जाँदा रेडियो लगाउँछु, उहाँको कुरा चाहिँ ए अलि साह्रै गर त भन्छु मैले। एकपल्ट रौतहटको तालिमको कार्यक्रम थियो। रौतहटमा हाम्रो तालिम चाहिँ सुरु गर्ने पर्ने बेलामा मैले त्यहाँको प्राचार्यलाई फोन गरेँ। त्यहाँ हामीले तालिम सञ्चालन गर्न खोजेको 3 जिल्लाको, तपाईँसँग चाहिँ के छ भौतिक अवस्था, कोठाहरू छन् कि छैनन् भनेपछि कतिवटा चाहिने भनेर उहाँले सुन्नुभयो। हामीलाई दुईवटा भए पुग्छ भनेर भने। भनेपछि उहाँले के भन्यो भने तपाईँलाई 14वटा कोठा छ, तपाईँको क्षेत्रीय प्रमुखले हेरेर गइसक्नु भएको छ, सब ठिक छ भनेर भन्नुभयो। अनि मैले त मेरो क्षेत्रीय प्रमुखबाट त मैले पाइसकेको थिएँ इन्फर्मेसन, तैपनि म आफैले पनि सोध्नुपर्छ, मेरो कर्तव्य हो, के कस्तो छ त्यहाँको प्राचार्यज्यूसँग भनेर म आफूले फोन गरेको थिएँ। अनि हामीले तालिम सुरु गऱ्यौँ। तालिम सुरु गरिसकेपछि म पनि एउटा सही यो शिक्षाकै ब्याकग्राउन्डबाट आएको मान्छे, म हाई स्कुलमा र विश्वविद्यालयमा कलेजमा पनि म पढाएको मान्छे, त्यसले गर्दा म हरेक तालिममा एउटा क्लास चाहिँ मैले लिने गर्थेँ। त्यसमा प्राय गरेर एउटा कमन क्लास चाहिँ करिकुलम एन्ड it's transaction भन्ने चाहिँ एउटा टपिक्समा चाहिँ लिने कोसिस गर्थेँ। मेरो आफ्नो विषय इङ्ग्लिस भए पनि अरू विषयका सरहरूसँग चाहिँ त्यसको करिकुलमको बारेमा इन्ट्रेक्सन गर्न मलाई मन पर्थ्यो। त्यसैले मैले त्यो क्लास लिइसकेपछि हाम्रो सिद्धिवीर जस्ता सरहरू प्राध्यापकहरू युनिभर्सिटीबाट लिएर गएको थिएँ, उहाँहरूलाई नमस्ते गर्दै त्यहाँबाट बिदा भएँ। किनकि फेरि भोलिपल्ट अर्को तालिम कार्यक्रम, साप्ताहिक तालिम कार्यक्रम नै वीरगन्जमा सुरु गर्ने थियो, पर्सिपल्ट हेटौँडामा सुरु गर्ने थियो। उहाँहरूलाई जिम्मा दिएर र मेरो कर्मचारीलाई त्यहाँ छोडेर म हिँडेँ। हिँडिसकेपछि भोलिपल्ट फोन आयो, सर यहाँ त तालिम हुने भएन, किन? सिट प्लानिङ छ विद्यार्थीहरूको जाँच अरे। अनि मैले होइन त्यो दुईवटा कोठा त हामीलाई भनेकै छ त, मैले त पहिल्यै लिइसकेको छु प्राचार्यज्यूसँग भनेपछि होइन त्यहाँ पनि सिट प्लान छ। अनि मैले प्राचार्यज्यूलाई फोन गरेँ, तपाईँले के गर्नुभएको? मैले दुईवटा कोठा मागेको थिएँ, तपाईँले 14वटा कोठा दिनुभएको थियो, तर तपाईँले त्यो दुईवटा कोठामा पनि फेरि सिट प्लान गर्ने, त्यहाँ त तालिम हुन्छ, त्यहाँ जाँच हुँदैन भने मैले। अब हुँदैन भनेर के गर्ने, बच्चाको जाँच त लिनै पर्यो होइन। अनि अब तर्साएर पनि के गर्ने, अब केही कारवाही गर्ने आफूसँग पावर पनि छैन होइन। अब के समस्या आयो। अनि मैले के भने भने त्यहाँ हुँदैन, त्यहाँ तपाईँ जाँच जसरी लिनुहोस् मलाई मतलब छैन, तर त्यहाँ चाहिँ तालिम चल्छ भनेर भने। अब त्यो भन्नु हुन्थ्यो हुन्थेन आफ्नो ठाउँमा छ। अनि मैले तुरन्तै मेरो कर्मचारीले फोन गरेर, ए बाबु त्यो विद्यार्थीहरूको लागि चाहिँ त्यो दुईवटा कोठामा जति फर्निचर छ त्यति फर्निचर चाहिँ नजिकको चाहिँ स्कुलमा जाऊ, प्राइभेट स्कुलमा जाऊ र त्यो लिएर आऊ, अनि उहाँको फोन कति हो मलाई फोन नम्बर देऊ, म त्यहाँको चाहिँ हेडमास्टरसँग कुरा गर्छु, त्यो फर्निचर ल्याएर चाहिँ यता जाँच दिलाउनु पऱ्यो, अनि त्यहाँ चाहिँ इक्जाम चाहिँ हुन्छ भनेपछि। अनि फर्निचर ल्याएर इक्जाम भइसकेपछि उहाँले म त्यो वीरगन्जको कार्यक्रम कतिखेर चाहिँ जिम्मा लाउन पाउला र छोडौँला भइराखेको थियो। त्यो जिम्मा लाउने साथ म कुदेर फेरि रौतहट गएँ। गएपछि उहाँ अलिकति यसो लाएर बस्नु भएको छ, बेलुका भएको थियो होइन। अनि उहाँले के भन्नुभयो भने यो तपाईँले के गरे भन्नुभयो। अनि तपाईँले के गर्नुभएको नि भने मैले। उहाँले के भन्यो भने मैले त 100वटा तालिम चलाएँ यहाँ, 100भन्दा तालिम त बढी तालिम चलिसक्यो, यो तालिम त हिजो उद्घाटनपछि त अब 7 दिनपछि समापन पो हुन्छ त, यो बिचमा के हो नि होइन, बिचमा त होमवर्क समवर्क दिनुपर्ने। अब तपाईँले चाहिँ यो दुईटा महाशाखा लिनुभएको छ, पाठ्यक्रम र प्रशिक्षण महाशाखा। तपाईँ यो प्रशिक्षण महाशाखामा योग्य मान्छे हुनुहुन्न, तपाईँ चाहिँ यो पाठ्यक्रम महाशाखा प्रमुख मात्रै लिनुहोस् भन्नुभयो उहाँले मलाई। अनि मैले के भने भने ल ठिक छ, यो कुरा चाहिँ तपाईँले यसरी मलाई एक्लै होइन, तपाईँले मलाई मासमा भन्नुपर्छ र यो जिल्लाको शिक्षा हेर्ने जिल्ला शिक्षा अधिकारीज्यू पनि बोलाउनुपर्छ है, बोलाउनुहोस् अनि त्यसपछि यो कुरा भन्नुहोस्। तपाईँले यो चाहिँ महाशाखा चलाउने खालको मान्छे होइन, किनभने 7 दिनको तालिम त उद्घाटन र समापन हुने हो होइन, एक दिन उद्घाटन हुन्छ, सातौँ दिनको दिन समापन हुन्छ, यो बिचमा पनि तालिम चलाउने मान्छे ठिक होइन भनेर भन्नुहोस् भनेर चाहिँ मैले भने उहाँलाई। के रहेछ त भन्दा त्यसले के दिन्छ भनेर भन्दा हाम्रा तालिमहरू त्यसरी चलेछन् र गभर्मेन्टले अरबौँ रुपियाँ खर्च गर्यो टिचर्स प्रोफेसनल डेभलपमेन्टको लागि। प्रोफेसनल डेभलपमेन्ट भनेको के हो त भन्दा जो मान्छे प्रोफेसनल छ त्यो मान्छे के हुन्छ, पंक्चुअल हुन्छ, त्यो मान्छे रेगुलर हुन्छ, त्यो मान्छे सब्जेक्ट म्याटरमा कमान्ड हुन्छ, त्यो मान्छेमा हाई इन्टिग्रिटी हुन्छ, त्यो मान्छे आइसिटीमा पोख्त हुन्छ, त्यो मान्छेले नेपालमा मात्रै होइन आफ्नो विषय संसारभर पढाउन सक्छ। त्यस्तो किसिमको तालिम चलाएर खरबौँ रुपियाँ खर्च गरिसक्यो। अनि मलाई लाग्यो, अनि मैले चाहिँ तुरुन्त आएँ, शिक्षा मन्त्रालयका सहसचिवज्यूहरूसँग कुरा गरेँ, के भएको यो भनेपछि एउटा रिसर्च यो भएको रहेछ मिनेसोटा युनिभर्सिटी र नेसनल प्लानिङ कमिसनको बाट चाहिँ यो प्रोफेसनल डेभलपमेन्ट अफ टिचर्सको लागि एउटा रिसर्च भएको रहेछ। त्यो रिसर्चले फाइन्डिङ्समा के निकालेछ भने त्यो ट्रेनिङ मुलुकभरिको ट्रेनिङ युजफुल भएन भनेछ। अनि किन यस्तो भएछ भनेर भन्दा एकजनाले मलाई के भन्नुभयो भने यो टिपिडी होइन टिपिटी भएछ भन्नुभयो। टिपिटी भनेको टिचर्स प्रोफेसनल डेभलपमेन्ट होइन, टिपिटी भनेको चाहिँ टिचर्स प्रुफ ट्रेनिङ हो। जस्तै वाटर प्रुफ ज्याकेट लगाएपछि पानी छिर्दैन नि होइन, वाटर प्रुफ ज्याकेट ल्याएपछि पानी छिर्दैन, विन्ड प्रुफ ज्याकेट ल्याएपछि हावा छिर्दैन। अनि टिचर प्रुफ ट्रेनिङ भनेको चाहिँ हाम्रो टिचरहरू के हुनुभएछ त भन्दा त्यो ट्रेनिङ चाहिँ नछिर्ने हुनुभएछ क्या है, त्यो भएछ। त्यसले गर्दा अहिले अब के गर्ने त, हामीले थोरै पैसामा भने पनि मुलुकमा अब उच्च माध्यमिक शिक्षा परिषदले तालिम चलाइराखेको थियो 11-12 का शिक्षकलाई। यो चाहिँ हामीले भ्याली फोकस भन्दा पनि हामीले बढी चाहिँ दुर्गम क्षेत्रहरू चाहिँ फोकस गरेका थियौँ। थोरै पैसामा विद्यार्थीले फर्मको चाहिँ फी तिरेको त्यसको पैसा जोगाएर तालिम चाहिँ दिइराखेका थियौँ। अब के गर्ने त, अब यो हाम्रो उच्च माध्यमिक शिक्षा परिषद खारेज भएसँगै तालिम पनि गयो, पाठ्यक्रम पनि गयो। अब के गर्ने त, सुध्रिएन। अब हामीले चलाउने त परीक्षा हो। परीक्षा पनि के रहेछ भनेर भन्दा हामीले के गर्छौँ, क्वेसन छाप्दाखेरि पनि एकदम सेक्युरिटी प्रेसमा छाप्छौँ। त्यहाँ सेक्युरिटी प्रेसमा 3 लेयर सेक्युरिटी हुन्छ। त्यो 3 लेयर सेक्युरिटी भएको भित्र हामीले कर्मचारी पठाउँदा पुरा कपडाहरू पुरै चेक गरेर, भित्री कपडा समेत चेक गरेर कर्मचारीहरू पठाउँछौँ। त्यहाँ पठाउँछौँ, त्यहाँ क्वेसनहरू छाप्छौँ। छापिसकेपछि त्यहाँ हामी लाछप लगाउँछौँ। लाछप लगाइसकेपछि ती चाहिँ बोरामा प्याक गर्छौँ। बोरामा प्याक गरिसकेपछि ती क्वेसनहरू हामी सेक्युरिटी अफिसमा हाम्रो सबै सरहरूको जिम्मामा हामी लगाउँछौँ। लगाइसकेपछि अनि केन्द्राध्यक्षले अब हाम्रो प्रकाश सर, रूपक सरहरू जस्तो सरहरूले त्यहाँबाट क्वेसनहरू लिएर आउनुहुन्छ। अनि 15 मिनट बाँकी हुँदा खोल्नुहुन्छ मुचुल्का गरेर, अनि त्यसपछि जाँच लिनुहुन्छ। हामी केन्द्रमा बसेर के गर्छौँ, देशभरि के भयो भनेपछि क्वेसन आउट भयो कि भएन? भएन, ठिक भएछ, क्वेसन आउट भएको छैन। तर ती हाम्रा क्वेसनहरू के छन्, सबै गेस पेपरमा छन्, सबै गाइडमा छन्, सबै वर्ल्ड is गोल्डमा छन् है। तर त्यो के भने एउटा नाटक मञ्चन जस्तो भइराखेको छ है। किनकि त्यो भन्दा त्यही प्याकेटको निकालेर बाहिर गएन भने क्वेसन आउट भएन हो, त्यही त्यो भएन। तर क्वेसन त पुरै चाहिँ यो 2-4 वर्ष अगाडिदेखिका किताबमा छन्, होइन, गाइडमा छन्, गेस्ट पेपरमा छन्। अब के गर्ने? यो ठुलो चुनौती, यो ठुलो चुनौती भइसकेपछि हामीले अब यो साल चाहिँ पाइलटिङ गर्दैछौँ। क्वेसन कसरी बनाउने रहेछ भन्ने सन्दर्भमा म आफै 26 वर्ष यो पार्ट टाइम जब गरेँ, म डिपार्टमेन्ट हेड भएर काम गरेँ अङ्ग्रेजीको, र मैले त्रिभुवन विश्वविद्यालयको, पूर्वाञ्चल विश्वविद्यालयको उच्च माध्यमिकको ग्रेड 9-10 को करिकुलम डिजाइन गर्दा म इन्भल्भ भएँ। धेरै हाम्रो करिकुलम चाहिँ के छ भनेर भन्दा संसारका राम्रा करिकुलम मध्येको नेपालको पनि करिकुलम छ, तर के भएछ त भन्दा त्यो करिकुलमको ट्रान्ज्याक्सन हामीले राम्रोसँग गर्न सकेनछौँ। थ्योरी हामी राम्रो रहेछौँ, हाम्रो थ्योरिटिकल पार्ट हाम्रो करिकुलममा राम्रो छ, हाम्रो विद्यालयको पनि कलेजको पनि राम्रो छ, तर त्यसको ट्रान्ज्याक्सन राम्रोसँग गर्न सकेनौँ। किन सकेनौँ भनेर भन्दा बेन्जामिन मास्लोले 1950-60मा नै उहाँले लर्निङ लेभल्सहरू चाहिँ 6 प्रकारका हुन्छन्। नलेज लेभलको हुन्छ, अन्डरस्ट्यान्डिङ लेभलको हुन्छ, एप्लिकेसन लेभलको हुन्छ, एनालिसिस गर्न सक्ने एनालिसिस लेभलको हुन्छ, त्यसलाई सिन्थेटिक लेभलको हुन्छ, त्यसलाई इभालुएसन लेभलको हुन्छ भनेर चाहिँ मेन्सन गर्नुभएको रहेछ। र त्यसलाई मुलुकहरूले, अहिलेका विकसित मुलुकहरूले चाहिँ के गरे, फलो गरे। ती मुलुकहरूले फलो गर्दै गएपछि ती मुलुकले विकास गरे। शिक्षाको विकास नभई अरू विकास हुन्न भनेर हामीले भाषण गर्न चाहिँ जानेछौँ, तर त्यो विकास कसरी गर्ने भन्ने चाहिँ मेजर कुरामा थाहा भएनछ। त्यो किन थाहा भएनछ भन्दा हामीले लेखाएर छौँ। अहिले गएर हेर्नुहोस्, ग्रेड 9-10 को त्यो करिकुलम हेर्नुहोस् त, त्यहाँ लेखा छ knowledge, understanding, application, higher ability भनेर चाहिँ करिकुलममा लेखेको छ। त्यो लेखेको छ, तर त्यो अनुसारको अहिलेसम्म क्वेसन बनेको रहेछ। क्वेसन बनाउनेलाई पढाउनेलाई नि थाहा भएनछ, क्वेसन बनाउनेलाई नि थाहा भएनछ, अनि क्वेसन बुझ्ने मान्छेलाई नि थाहा भएनछ, त्यो छपाउने त्यो मेसिनमा काम गर्नेलाई त के थाहा होइन, अनि विद्यार्थीहरूलाई के थाहा होइन। विद्यार्थीहरूलाई त सरहरूले निकालेको क्वेसन त्यही माथि राष्ट्रिय परीक्षा बोर्ड अथवा विश्वविद्यालयले को परीक्षा नियन्त्रण कार्यालयमा आएको क्वेसन राम्रै हो भन्ने भयो, त्यो कसैलाई थाहा भएनछ। र हाम्रो एकदेखिको मास्टर डिग्रीसम्मको, not only master degree, एमफिलसम्मको जम्मै क्वेसनहरू नलेज र अन्डरस्ट्यान्डिङ लेभलका मात्रै रहेछन्। Identify, discuss, explain, justify, list out only, त्यसरी क्वेसनहरू बनेका छन्। त्यो कुरामा चाहिँ हामी गएका रहेनछौँ। र इन्जिनियरिङ कलेजले चाहिँ के मात्रै गरेछ भन्दा 25 वर्ष अगाडि क्यानाडाले ट्रेनिङ दिएको रहेछ। ती सरहरू अहिले पनि त्यहाँ भर्खरै भर्खरै डाक्टर बाल कृष्ण सापकोटा सर चाहिँ अहिले रिटायर हुनुभयो, अरू सरहरू अझै बाँकी नै हुनुहुन्छ। उहाँहरूले फलो गर्नुभएछ क्या त्यो। उहाँहरूले फलो गरेको हुनाले हाम्रो इन्जिनियरिङ संसारको राम्रो मध्येमा हाम्रो इन्जिनियरिङ भयो त। किन हामी विदेशको कुरा गर्नु पर्यो होइन? हाम्रो नेपालकै भइराखेको रहेछ त, संसारको राम्रो मध्येमा हाम्रो पनि इन्जिनियरिङ रहेछ भनेपछि हामी स्कुल एजुकेसन किन राम्रो नबनाउनु होइन? हाम्रा बच्चाले किन चाहिँ आइएल्ट्स गर्नुपर्ने, हाम्रो बच्चाले किन टोफेल गर्नुपर्ने, हाम्रो बच्चाले किन जिआरई गर्नुपर्ने, हाम्रो बच्चाले किन स्याट गर्नुपर्ने? हाम्रो परीक्षा चाहिँ स्ट्यान्डर्डाइज भयो भने केही गर्नु पर्दैन। हाम्रो बच्चा संसारमा पढ्न र पढाउन सक्छ भोलि, र संसारमा जब मार्केटमा ऊ चाहिँ जान सक्छ। अहिले हाम्रो बच्चा के भइराखेको छ भन्दा पढेको छ, डिस्टिङसन ल्यायो, फर्स्ट डिभिजन ल्यायो, अनि दराजमा सर्टिफिकेट राखेको छ। विदेशमा गएर केही 2-4% बाहेक सबैले के गरेका छन्, तल्लो स्तरको काम गरेका छन्, एकदमै तल्लो स्तरको काम गरेका छन्। म इजरायलमा 2012मा एजुकेसन लिडर भएर काम गरेँ, 14 मुलुकको चाहिँ त्यो लिडरसिप लिने मौका पाएँ। त्यो बेलामा त्यहाँ पनि हेरेँ, त्यहाँ पनि हाम्रो हनुमान ढोकातिर त्यसो तलतिर यहाँ पनि होला उनीहरूलाई यसो 5 रुपियाँ 10 रुपियाँको त्यो प्याजहरू यसो राख्छ नि, लसुन ससुन खुर्सानी राख्छ नि, त्यस्तो बेच्छ नि सानो। त्यस्ता मान्छे पनि त्यस्तो बिक्री पनि त्यहाँ रहेछ क्या, इजरायलमा रहेछ। तर हाम्रो मान्छेले इजरायलमा गएर पैसा लिएर आउँछ भनेपछि त्यहाँ के को पैसाको थुप्रो छ र। अनि मलाई अचम्म लाग्यो, अरे बाबा यस्तो। अनि त्यसपछि के गर्यो भने हाम्रो चाहिँ यो के अरे झापाको जस्तो शरणार्थीहरू क्याम्पहरू रहेछन्, फोटो खिच्न दिँदो रहेछ। अनि मैले चट्ट क्यामेरा निकालेँ, स्वाट स्वाट खिचिदिएँ होइन, खिचेँ। त्यो डरायो, त्यो कोअर्डिनेटर डरायो, किनकि म त्यसको लिडर थिएँ। अनि अरूलाई तर्सायो भने मलाई तर्साउन सक्दैन। उसले म न्याउरोभरि हेरिरहेको छ, मैले चाहिँ उसलाई केही मतलब गरेन, मैले मजाले खिचेँ। अनि खिच्न नपाउनु हुन्छ, हेर्नु पऱ्यो नि त्यहाँको नि, उनीहरूको गरिबी नै हेर्नु पऱ्यो नि। र त्यहाँ चाहिँ ओल्ड एज केयरको लागि जाँदो रहेछ हाम्रो मान्छेहरू, र त्यसको लागि चाहिँ डलरमा पैसा दिने रहेछ। त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा दिने भएको हुनाले अनि बल्ल त्यहाँबाट आउने मान्छेले पैसा ल्याएको चाहिँ हामीले देख्छौँ, तर पढेर ल्याएको होइन, होइन, पढेर चाहिँ ल्याएको होइन। त्यस्तै अस्ट्रेलिया अमेरिकामा पनि हाम्रा मान्छेहरू धेरै मान्छे 98% जस्ता मान्छेहरू तल्लो किसिमको काम गरेका छन्, धेरै दुःखदायी काम गरेका छन्। त्यसले गर्दा किन यस्तो भयो त भन्दा फेरि कतिले के भन्छन् भने के छ तिम्रो भनेर भन्दा, सर हामीले त त्यो मास्टर डिग्री भनेर लेख्यो भने जागिरै पाइनँ, किन भन्दा तिमीहरू त ओभर क्वालिफाइड रहेछ भन्छ, दिँदैन, अनि हाई स्कुल पास भन्दै जागिर खाँदै गरेका छौँ भन्छन् क्या है। त्यसलाई अहिले मैले यो किन हजुरहरूलाई भनेको भने अब चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यो रियलाइज गरेर अहिले सातै प्रदेशमा तालिम सञ्चालन गरिसकेको छ। अब 49 जिल्लाको लागि चाहिँ तालिम टिचरहरूको लागि तालिम हामीले चाहिँ तयार गरिराखेका छौँ। अब चाहिँ यो अहिले पाइलटिङ गर्दैछौँ इङ्ग्लिस, म्याथ र साइन्सको एसईई को परीक्षाको लागि। अर्को साल एसईईमा 3 सब्जेक्टमा चाहिँ हामी स्ट्यान्डर्डाइज गर्छौँ। त्यसपछि अनि हामी क्रमशः सबै सब्जेक्टमा स्ट्यान्डर्डाइज गराउँछौँ। अनि हामी 11मा जान्छौँ, त्यसपछि 12मा जान्छौँ। र त्यो किन गर्छौँ त भनेर भन्दा एप्लिकेसन भनेको जुन कुराहरू हामीले पढाउँछौँ उसले न्यू सिचुएसनमा गएर अप्लाई गर्न सक्छ कि सक्दैन त। अनि हायर एबिलिटी भनेको उसले नयाँ कुरा पत्ता लगाउन सक्छ कि सक्दैन। त्यो किसिमको क्वेसन बनाउन कोही कुनै सानो क्वेसन 1 घन्टा लाग्दो रहेछ भने कुनै क्वेसन बनाउन महिना दिन लाग्ने, कुनै एउटा क्वेसन बनाउन 1 महिना पनि लाग्दो रहेछ। यो धेरै गाह्रो कुरा रहेछ। त्यसैले हामीले सुन्छौँ नि, मेरो छोरा अथवा मेरो छोरी चाहिँ पढ्दा पढ्दै उसलाई त फलानु कम्पनीले चाहिँ बुक गरेछ, अब कसरी बुक गर्यो होला सर्टिफिकेटै नपाई। हामी सोच्छौँ के रहेछ भने जसले हायर एबिलिटीका एप्लिकेसन लेभलका क्वेसनहरू सल्भ गर्न सक्छ, हायर एबिलिटीका क्वेसनहरू सल्भ गर्न सक्छ, त्यसले मेरो कम्पनीमा काम गर्न सक्छ भनेर पहिला नै बुक गर्दो रहेछ। त्यसले गर्दा हामीले हाम्रा बच्चाहरूलाई एप्लिकेसन लेभलका क्वेसनहरू दिएर सल्भ गर्न सक्ने बनायौँ। हायर एबिलिटीका क्वेसनहरू दिएर सल्भ गर्न सक्यौँ भने अनि बल्ल हाम्रो क्वालिटी इन्हान्समेन्ट हुँदो रहेछ। हामीले योभन्दा पहिला हायर एबिलिटी के भनेछौँ भने गाह्रो क्वेसनलाई हायर एबिलिटी भनेछौँ क्या, नबुझेर है। त्यसलाई हायर एबिलिटी भनेको क्रिएटिभ, क्रिएसन, क्रिएटिभिटी हुन्छ, नयाँ कुरा इन्भेन्ट गर्छ, डिस्कभर गर्छ। त्यस्तो विद्यार्थीले हायर एबिलिटीको क्वेसन सल्भ गर्न सक्छ। त्यो किसिमको चाहिँ हामी क्वेसनहरू चाहिँ बनाउन गइराखेका छौँ। मैले यहाँ अहिले यो किन भने भनेर भन्दा यो एउटा प्रतिष्ठित कलेज हो अनि प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, नेपालकै एकदमै आदरणीय धेरै वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ यो। किनकि हामीले मुलुकभरि हरेक कलेजलाई हरेक विद्यालयलाई दिन सक्दैनौँ। हामीले सूचनाहरू दिन्छौँ, हामीले केही स्याम्पलको रूपमा अथवा केही मान्छे छनौट गरेर केही मान्छेलाई मात्रै दिन सक्छौँ। यहाँको लागि चाहिँ यहाँहरू आफैले हामी विज्ञहरू उपलब्ध गराइदिन्छौँ, यहाँहरू आफैले प्र्याक्टिस गराइदिनु भयो आफ्नो कलेजमा भने हाम्रा भाइ बहिनीहरू पनि लाभान्वित हुनेछन्, हाम्रा सरहरू पनि अपडेट हुनुहुनेछ। किनकि यो कुरा के रहेछ त भने learning brings changes and learning is measured through standard tools भन्छ। त्यसैले हामीले सिकाएका कुराहरू स्ट्यान्डर्ड टुलबाट चाहिँ मेजर गर्ने गऱ्यौँ भने अझै हाम्रा चाहिँ बच्चाहरू चाहिँ उत्कृष्ट हुनेछन् भन्ने चाहिँ अपेक्षा गर्दै आज यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै।